विधानसभामा बजेटमाथि चर्चा, तीनवटा नयाँ विधेयक र विभागीय अनुदान मागहरू पारित। नमस्कार, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। 11औं सिक्किम विधानसभाको दोस्रो सत्र भाग 3 अन्तर्गत आज तेस्रो दिन वित्तीय वर्ष 2025-26 को निम्ति पेश गरिएको बजेटमाथि सदनमा चर्चा भयो। यस अतिरिक्त बजेटमाथि राज्यपालको अभिभाषण लगायत तीनवटा नयाँ विधेयक र विभागीय अनुदान मागहरू बिना बहस पारित गरियो। बजेट सत्रको आज तेस्रो दिन सदनमा वित्तीय वर्ष 2025-26 को बजेटमाथि चर्चा भयो। बहसमा मन्त्री अरुण उप्रेती र विधायकद्वय लोकनाथ शर्मा र आदित्य गोलेले भाग लिँदै आफ्नो क्षेत्र सम्बन्धित विषयहरू राखेका थिए। मुख्यमन्त्री तथा वित्त विभागका प्रभारी मन्त्री प्रेमसिंह तामाङले हिजो सदनमा 16,196 करोड रुपियाँको वार्षिक बजेट पेश गरेका थिए। भोलि शुक्रबार बजेट सत्रको अन्तिम दिन सदनमा बजेट पारित गरिनेछ। यसअघि राज्यपाल ओम प्रकाश माथुरले हिजो सदनमा पेश गरेको बजेट अभिभाषणमाथि धन्यवाद प्रस्ताव बिना बहस पारित गरिएको थियो। यसपछि शिक्षा विभागका मन्त्री राजु बस्नेतले हिजो सदनमा पेश गरेको तीनवटा नयाँ विधेयक पनि आज बिना बहस सदनमा पारित गरियो। मन्त्री बस्नेतले Atal Bihari Vajpayee School University Sikkim Bill 2025, Sengol International University Bill 2025 र फ्युजन युनिभर्सिटी सिक्किम बिल 2025 सामेल छन्। यस अतिरिक्त मन्त्री छिरिङ थेन्दु भुटिया, मन्त्री सोनाम लामा, मन्त्री अरुण उप्रेती, मन्त्री सान्डुप लेप्चा, मन्त्री भीमहाम लिम्बू र मन्त्री भोजराज राईले सदनमा आफ्नो आफ्नो विभागीय अनुदान मागहरू पेश गरेका थिए, जुन बिना बहस पारित गरियो। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।